यत्रो सङ्घर्षको कथा भएको फिल्म तपाईँले बेलायतभरि देखाउने तयारी गर्नुभएको छ।
हजुर, अञ्जिला हलमा छिरेपछि होइन चाहिँ त्यहाँ दर्शकहरू रुइराखेको अवस्था एकदम विह्वल, अनि एकदम यङ नानीहरू उहाँको एज अर्थात् उहाँभन्दा सानो एज 16-17देखि होइन 20-25 वर्ष 30 वर्षको चाहिँ यङहरू पनि त्यहाँनिर रुइराखेको, एन्जिलाले गएर अङ्गाला मारिराखेको।
एकदम रियलै हो यो। हजुर हजुर हो।
प्राय एन्जिलासँग मेरो अहिले एभ्री डे जस्तो कुरा हुन्छ। उनी एकदम सरल व्यक्तित्व होइन, र त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम मन छोयो उनको स्टोरी। मैले फिल्मै नहेरे पनि थाहा पाएपछि युकेमा दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने छ।
नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा एन्जिलाको सो हुने भएको छ। बेलायत भर प्रदर्शन हुने तयारी छ। न्यु होराईजन क्रियशनका प्रमुख आकाश सुनुवार यो बेलायतको विभिन्न स्थानमा हुने एन्जिलाका लागि तयारीका लागि एकदम सक्रिय रूपमा विभिन्न ठाउँमा यो प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ। कहाँ कहाँ कहिले लाग्दैछ, यो मुभी कस्तो हो, चलचित्र कस्तो हो भनेर आम दर्शकहरूलाई बुझाउनु छ। त्यो बाहेक अझ नेपाली राष्ट्रिय महिला फुटबलर अञ्जिलाको यो जीवन कथामा आधारित, सङ्घर्ष उतार चढावका जीवनमा आधारित एउटा चलचित्र नेपालमा 71 दिनसम्म लगातार रूपमा निरन्तर फिल्म हलमा प्रदर्शन भइरहेको छ। अहिले पछिल्लो समयमा नेपाली चलचित्र बने पनि हेर्नेहरूको सङ्ख्या अलिक कमै देखिएको अवस्था हो, तर अञ्जिलाले एउटा रेकर्ड तोडेको छ। महिला फुटबलर भएर आफ्नो जीवन सङ्घर्षको कथामा आधारित यो मुभी प्रेम कुमार श्रेष्ठले बनाउनु भएको निर्माता र चलचित्र चर्चित यसको एउटा विषयवस्तु फरक छ। यसलाई चाहिँ मिलन चाम्सले यो बनाउनु भएको फिल्म हो, हैन?
हजुर
आकाशजी, यति थोरै कुरा गरिसकेँ मैले, तर अझ पनि गहिराइमा यो फिल्म क्षेत्रको कुराहरूमा अलिकति म कमजोरै नै छु।
हजुर,
यहाँलाई स्वागत छ, नमस्कार। हजुर
Thank you so much Shivji. र अहिले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म आकाश सुनुवारको तर्फबाट अभिवादन। हजुर
आकाशजी, आज हामी संजोगले लन्डन नेपाल न्युजको स्टुडियोमा प्रत्यक्ष लाइभ कुराकानी गरिरहेका छौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद दिन्छु। अञ्जिला विशेष गरेर पछिल्लो समयमा नेपालमा अथवा अहिले विश्वमा कति बेला हेर्ने कस्तो छ होला, एउटा फुटबलरको कथा, जीवन सङ्घर्ष भन्ने एउटा खालको कौतूहलता छ। यहाँले 24 मेमा अल्ट्रासटको एम्पायर हलमा प्रदर्शन गर्ने पहिलो प्रदर्शनको तयारी व्यापक गर्नुभएको छ। तपाईँ सोसल मिडियामा जताततै अहिले अञ्जिला सबैको प्रतीक्षाको विषय बनेको छ।
हजुर,
यहाँ जानकारी अनुसार अञ्जिला आफै नै यो पहिलो सोका लागि एम्पायर हलमा आउने तयारी पनि छ। उहाँ खेल्दै हुनुहुन्छ, तर यहाँहरूको निमन्त्रणामा उहाँ आउने तयारी छ। कस्तो छ तपाईँलाई यो, किन तपाईँ एउटा सञ्चार क्षेत्रको क्रिएसन गर्न नयाँ चाहिँ एउटा केही भनौँ न डेभलप गर्न चाहने एउटा युवा, पूर्व गोर्खा पनि हुनुहुन्छ, अन्जिलातर्फ तपाईँको केले चाहिँ छोयो र यो बेलायत भर प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ?
होइन, यहाँको क्वेसन एकदमै राम्रो छ, एकदमै धेरै कुरा एकैचोटि सोध्दै हुनुहुन्छ, खुसी लाग्यो।
हजुर हो,
यो बसाइ एकदम रमाइलो हुने एकैछिन भए पनि यहाँसँग यो मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद सर्वप्रथम।
हजुर
त एन्जिलाको एउटा करेक्सन चाहिँ मैले गर्न चाहेँ। सरले तुम्बा हाम्फे भन्नुभयो, उनी चाहिँ तुम्बापो सुब्बा हो, तुम्बापो होइन।
हजुर हजुर ओके, हो हो, तुम्बाको सुब्बा, ठिक छ।
फेरि किनभने यो अलिकति सही जाओस् समाचारमा होइन भन्ने कुरा मात्रै हो होइन, त्यो हो एउटा।
हजुर, जाओस्, एकदम सही हो, हो सही हो।
अनि तपाईँको प्रश्नको चाहिँ उत्तर दिनु पर्दाखेरि चाहिँ अञ्जिला एउटा राष्ट्रिय खेलाडी हुन्, यो अवश्य छँदैछ।
हजुर
त्यसमा पनि उनी चाहिँ महिला फुटबल टिमको क्याप्टेन पनि भइन् देशको होइन, र not only देशमा बट then विदेशमा पनि, युरोपमा होइन, अहिले ग्रिसबाट खेल्दैछिन् उनी, र त्यहाँ पनि उनको चर्चा एकदमै शिखर छोएको छ होइन।
भन्नुभयो हो। हजुर
र देशमा अहिले 71-72 दिन करिब भयो यो चलचित्रले चाहिँ एकदमै वर्चस्व कायम गर्यो होइन। र किन भनेर भन्दाखेरि चाहिँ त्यसमा रहेको उनको हृदय विदारक कथा, एउटा विपन्न वर्ग जहाँ एक पैसाको लागि तर्सिने ती बालक एक दिन देशको नै सम्पत्ति बन्छन्।
हजुर।
And that is something really heart touching story and also very strong चाहिँ स्टोरी छ यो, हैन?
Heart touching story.
एक पैसाको लागि तर्सिने बालक एक दिन देशको नै सम्पत्ति बन्छन् भने यो एउटा इन्सपिरेसनल कथा छ। यो उनी एउटा इन्सपिरेसनल फिगर नै बनिसकिन्। यही नै कुरा अहिले देशभरमा चाहिँ सबैले अपनाएका छन्, राम्रो ठानेका छन्, मानेका छन्। अनि देशको शैक्षिक संस्थाहरू यिनीहरूमा पनि तपाईँको जस्तो कलेज, युनिभर्सिटी, इभन स्कुलतिर चाहिँ एउटा इन्सपिरेसनल कथाको रूपमा यो चलचित्रलाई देखाइँदैछ, आत्मसात गरिँदैछ, लिँदैछ, एडप्सन गर्दैछन्।
राष्ट्रिय खेलाडीको कथा छ।
भनेपछि चाहिँ यो आफैमा एउटा त्यस्तो खालको चाहिँ कथा, त्यस्तो खालको चलचित्र भएकोले युकेमा पनि दर्शक महानुभावहरूले कहिले हेरौँ भनेर पर्खिराखेको हुनाले चाहिँ यसलाई ल्याइयो।
हजुर।
हजुर, यही छ।
ल्याउने भूमिका तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हजुर,
सर, सुरुमै दर्शकहरूलाई कहिले कहाँ कहाँ लाग्दैछ? 24 मेमा अल्डरसटको एम्पायर हलमा यहाँहरूले गरिसक्नु भएको सार्वजनिक रूपमा सबैलाई थाहा छ, लगभग हल फुल हाउस हुने तयारी बताइरहनु भएको छ भने अन्य विभिन्न ठाउँमा कहिले कहाँ लाग्दैछ?
यस, हजुर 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 हजुर। 24 मे अल्डरसटको एम्पायर हलमा हजुरको 6 बजे ठिक सुरु हुन्छ।
हजुर।
तर हजुरहरू जति पनि वरिपरि हुनुहुन्छ या टाढाबाट पाल्नुभयो भने पनि त्यो दिन हाम्रो एन्जेलाको चाहिँ एन्जेला आइपुग्ने सम्भावना छ।
हजुर।
म आइपुग्नै हुन्छ भनिनँ, किनकि भिजाको प्रोसेस चाहिँ अन्तिम चरणमा छ। त उनको खेलको कुराहरू, उनको अभाइलेबिलिटीको कुराले गर्दाखेरि ठोकुवा दिन सकिएको छैन, किनकि थाइल्यान्डमा गेम हुँदैछ अब जुनमा, फेरि जुनको पहिलो हप्ता नै यसको तयारी चलिराखेको अवस्था छ नेपालमा।
हजुर।
र कोचहरू अब देशको मतलब एन्फाबाट नै उहाँलाई चाहिँ तुरुन्त देश फर्किनुको लागि चाहिँ भनिएको छ। यो कुरा पनि अलिकति ध्यान दिनुपर्छ। तर सकेसम्म अन the way उहाँलाई हामी ल्याउने हाम्रो प्रयास भइराखेको छ।
हजुर।
सो त्यो 24 तारिक मे अल्डरसटको एम्पायर हलमा चाहिँ 6 बजे हजुर, तर 5, 4:30, 5 बजे यहाँहरू आइपुग्नु होला, किनभने भित्र छिर्नलाई निकै टाइम लाग्नेछ।
हजुर। निकै टाइम लाग्नेछ।
अर्को चाहिँ हजुरको जुनको 1 तारिक वुलविचमा हुँदैछ। वुलविचको तपाईँको ट्राम सेड भन्ने, the tram shed भन्ने हलमा तपाईँको लाग्दैछ।
हजुर।
यो चाहिँ SE18 6ES यसको चाहिँ पोस्टकोड रहेको छ। र त्यसपछि चाहिँ यसमा चाहिँ सम्पर्क कृष्ण कणेलज्यूलाई सम्पर्क गर्नुहोला, सरी कृष्ण माफ गर्नुहोस्, प्रकाश कणेलज्यूलाई सम्पर्क राख्नुहोला।
हजुर। प्रकाश कँडेल, हजुर।
अनि त्यसपछि चाहिँ अर्को सो चाहिँ 14 तारिक हजुरको 14 तारिक चाहिँ उमा हुँदैछ, ब्रेकनमा हुँदैछ, ब्रेकनको कलसियम सिनेमामा हुँदैछ।
ब्रेकनमा, हजुर।
अनि त्यसपछि 15 तारिक कोलचेस्टरमा हुँदैछ, होइन? कोलचेस्टरमा चाहिँ कोलचेस्टर नेपाली समाजलाई सम्पर्क राख्नुहोला। ब्रेकनमा पनि ब्रेकन नेपाली समाजलाई सम्पर्क राख्नुहोला।
हजुर।
त्यहाँ चाहिँ हाम्रो खुसीमान गुरुङ हुनुहुन्छ, उहाँलाई सम्पर्क राख्नुहोला। र कोलचेस्टरमा चाहिँ हाम्रो जनकजी हुनुहुन्छ, जनकलाई सम्पर्क राख्नुहोला। र उदय गुरुङ हाम्रो गोर्खा मेजर रिटायर्ड, अनि उमेश, मेजर उमेश पनि हुनुहुन्छ त्यहाँ।
हजुर।
र त्यसपछि चाहिँ हजुरको ब्रेकन भयो, कोलचेस्टर भयो, रेडिङमा हजुरले चाहिँ सम्पर्क राख्नुपर्ने रचना राईलाई हो। अनि उहाँको चाहिँ एउटा ब्युटी पार्लर चाहिँ डाउन टाउनमा छ, सिटी सेन्टरमा भनौँ, टाउन भन्नुभन्दा पनि, होइन?
हजुर।
र त्यहाँनिर चाहिँ हजुरले सम्पर्क राख्नुहोला उहाँलाई। त्यो चाहिँ 15 तारिकको दिन हुनेछ रेडिङमा 15 तारिक हजुर।
हजुर। सबै लगभग साँझको कार्यक्रम हुनुपर्छ किनभने फिल्म टाइम।
लगभग यही छ, 6 बजे नै प्रायः जसो सोहरू सुरु हुनेवालामा छ।
हजुर।
र अन्त धेरै ठाउँमा अहिले चाहिँ हल बुकिङको प्रोसेस छ। युकेभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ हजुरको अहिले हल बुकिङको ऊ भएछ, लिइसक्नुभयो सिनेमा चाहिँ, तर हल बुकिङ गर्नलाई अलिकति साह्रो परिरहेछ।
साह्रो परिरहेछ।
अहिले धेरै कार्यक्रमहरू चलिरहेको अवस्था छ, त्यो छ।
अब यो के चाहिँले हट टच भन्नुभयो नि होइन, के चाहिँले अहिले चलचित्रको चाहिँ त्यत्तिको होइन, नेपाली चलचित्रलाई अझ एउटा उच्च स्थानमा पुर्याउनका लागि निर्माता निर्देशकहरू अलिकति भनौँ न अप्ठ्यारो परिरहेको स्थितिमा अञ्जिला चल्ने कारण के रहेछ भनेर त थोरै दर्शकहरूका लागि यहाँले भन्नुभयो।
शिवम। हजुर।
अझ चाहिँ हामीले हेर्नै पर्ने त्योबाट सन्देश लिनुपर्ने होइन, त्यस्तो शिक्षाबाट हामीले पनि केही एक खालको भनौँ न सन्देशले केही जीवनमा गर्न सकिने कि यस्तो पनि रहेछ नि भन्ने खालको के छ?
अब मलाई लाग्छ म आफैले यो चलचित्र नहेरेको, तर यसको कथावस्तु सुन्दाखेरि चाहिँ यस कारण पनि कि यदि एन्जेला यस यस एउटा हो
एउटा गाउँमा जन्मिएको अञ्जिला होइन, आमाको पनि होइन अझ फुल्ली सहयोग, अब समय पैसा अप्ठ्यारो परिस्थितिका कारण पूर्वमा जन्मिनु भएको रियली वास्तविक कथा छ।
त्यस्तो गाह्रो परिस्थितिमा एकदम यो बायोपिक भएको कारणले, हजुरले हेरिसक्नु बायोपिक भएको कारणले गर्दाखेरि अवश्य पनि यो उहाँकै सत्य कथामा नै, उहाँको आफ्नो जीवनमा नै आधारित छ, उहाँको नै यो चाहिँ स्टोरी हो।
मैले चाहिँ हेरेको छु। हजुर, हो हो। यो स्टोरीले धेरैलाई चाहिँ स्टोरी हलबाट फिल्म हेरेर फर्किसक्दै सक्दा धेरैको आँखामा आँसु आएको छ।
अनि अर्को हजुर ओ एब्सोल्युटली, यो त अब नेपालमा जुन हलबाट निस्किँदै गर्दा जुन एन्जेला हलमा छिरेपछि होइन चाहिँ त्यहाँ दर्शकहरू रुइराखेको अवस्था एकदम विह्वल, अनि एकदम यङ नानीहरू उहाँको एज अर्थात् उहाँभन्दा सानो एज 16-17देखि होइन 20-25 वर्ष 30 वर्षको चाहिँ यङहरू पनि त्यहाँनिर रुइराखेको, एन्जेलाले गएर अङ्गाला मारिराखेको ले गएर, अनि उहाँलाई उहाँले अब यो किसिमको हामीले देखिराखेका छौँ।
हजुर, एकदम रियलै हो यो। हजुर हजुर, हो। मारिराखेको।
यो कुनै ड्रामा होइन, it is happening, त्यहाँ भएको हो, it happened.
हजुर।
So त्यसले गर्दाखेरि चाहिँ सबैले जनताहरूले चाहिँ आफ्नो लाइफसँग रिलेट भएको पाउनु भएको छ, धेरैले, सबैले नभनौँ, धेरैले त्यो रिलेट भएको पाउनु भएको छ।
हजुर हजुर।
आमाको कथा जस्तो कि यसमा चाहिँ आमाको भूमिका चाहिँ सृजना सुब्बाज्यूले गर्नुभएको छ, जो डाइङ क्यान्डल भन्ने फिल्ममा उहाँले चाहिँ राष्ट्रिय पुरस्कार जितेका हुन्, नेसनल अवार्ड।
गर्नुभएको छ, हो। हजुर।
उनी चाहिँ अहिले मण्डला थिएटरका प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर।
उनी एउटा ड्रामाबाट आउनुभएको। यो चलचित्रमा एउटा फेरि त्यता पनि अलिकति मैले छुवाएँ, यो चलचित्रमा चाहिँ यो ड्रामाबाट आएका कलाकारहरू छन् हाम्रो, त्यसले गर्दाखेरि त्यो एकदम सशक्त भूमिका रहेको छ यसमा।
सबैको भूमिका महत्त्वपूर्ण छ। हजुर हजुर।
अरू कलाकारहरूको पनि दयाहाङ राई त अब भइ नै हाल्यो होइन, एउटा तपाईँको माइलस्टोन फिगर हो।
हजुर, हो।
त्यसले गर्दाखेरि अनि अब अलिकति तपाईँको प्रश्नमा जाउँ फेरि ब्याक टु चाहिँ यो कथामा चाहिँ यो इन्सपिरेसनल स्टोरी त छँदैछ, तर यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि जनताहरूले, मान्छेहरूले चाहिँ के सिक्दैछन् भन्ने मलाई लाग्यो भन्दाखेरि एन्जेला जस्तो व्यक्तिले त्यो जहाँ प्रिभिलेज भन्ने कुरा एक थोपो छैन, अन्डर प्रिभिलेजमा भएको मान्छेले त्यस्तो बालक एउटा देशको एउटा स्टार बन्छन् भने हामी पनि बन्न सक्छौँ नि, दिदीले त गर्नु हुँदो रहेछ भन्ने चाहिँ त्यो नानीहरूमा त्यो जागेको छ।
हजुर। छँदैछ। राष्ट्रिय खेलाडी जागेको छ।
अनि त्यो आफैमा नै एउटा त्यो इन्सपिरेसनल, त्यो मोटिभेसन दिने भएकोले गर्दाखेरि भइराखेको अहिले यङ्स्टर्सहरूमा त्यो आइराखेको त्यही नै भएको छ।
फुटबल अझ हाम्रो राष्ट्रिय खेलमा एउटा महिलाको सशक्त क्याप्टेनलाई हेर्न पर्दामा पाउँदाखेरि, जीवन सङ्घर्षको कथा बुझ्न पाउँदा
फेरि अर्को यस या जस्तो क्याप्टेन त भयो, उनी त एउटा सेलिब्रिटी नै बनिन्, तर त्यो पछाडिको कथा, त्यो सङ्घर्षको कथा के रहेछ भन्दै अर्को कौतूहलता भन्ने छ, त्यो अर्को कौतूहलताको कुरा छ।
के थियो, कसरी क्याप्टेन हुनुभएको रहेछ त? हामी कति एउटा फेसिलिटी भएर सुख सुविधा लिएर पनि नबन्नेकाहरू छौँ नि, होइन?
या यो एउटा एकदम रेयर स्टोरी नै हजुरको।
हजुर, एकदम।
हजुर
अब यो चाहिँ जसले बनाउनका लागि प्रेम कुमार श्रेष्ठ सरले यति बेला हेरिरहनु भएको छ होला, त्यस्तै हाम्रो चर्चित निर्देशक मिलन चाम्सले पनि हेरिरहनु भएको छ, उहाँहरूको पनि मुख्य भूमिका छ नि।
हो, यस अवश्य,
यस्तो एउटा स्टोरी लेख्ने, स्टोरी क्रिएट जसले गर्नुभयो उहाँ पनि अत्यन्तै हुनुहुन्छ, मुख्य भूमिका छ।
एब्सोल्युटली या हो या एब्सोल्युटली। अब भूमिका त छँदैछ।
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ आकाश?
नो डाइरेक्टर मिलन चाम्स त अब ट्रेन्ड सेटर डाइरेक्टर नेपालको फिल्म इन्डस्ट्रीमा भनेर सबैले यो मानिराखेकै अवस्था छ। उहाँको चलचित्रको वर्णन नै नगरौँ अब यहाँ होइन। भनेपछि उहाँले युकेदेखि गएर एउटा लाहुरे भन्ने एउटा छाप लागेको हुन्छ नि होइन, लाहुरे जस्तो मान्छे देशमा गएर एउटा फिल्म इन्डस्ट्रीमा नै एउटा वर्चस्व कायम गरेका व्यक्ति हुन् उनी।
छाप लागेको हुन्छ।
उनी चान्चुने मान्छे नै होइनन्। उनले बनाएको यो चलचित्र फेरि फरक धारमा, अहिलेसम्म कसैले पनि ट्राई नगरेको स्पोर्ट्सको मुभी नेपालमा प्राय बनेकै छैन भने हुन्छ होइन।
खेल मैदानमै गएर सुटिङ गरिएको छ, खेल्दा खेल्दै।
त्यसले गर्दाखेरि यो आफैमा त्यो एउटा छ हजुरको होइन। सो डाइरेक्टर मिलन साम्सको फेरि अब महजोडी दाई भए, त्यहाँ ठुला ठुला कलाकारहरू नेपालका आर्टिस्टहरूले नै पनि भन्नुभएको छ उहाँले कि मिलन साम्सको यो सबैभन्दा उत्कृष्ट चलचित्र हो। And that is very important.
मिलन चाम्सको कति फिल्महरूलाई अलिक फरक ढङ्गबाट अलिकति यो भएन त्यो भएन भन्ने कमजोरी त होला नि त, होइन?
हजुर,
सबैको कमजोरी हुन्छ, बट उहाँहरूले पनि अब के भन्न थाल्यो भने नो, मिलन चाम्सको यो सबैभन्दा सर्वोत्कृष्ट चलचित्र हो र यो नेपाली फिल्ममा नै अहिले सबैभन्दा हाइएस्ट ग्रस कमाउन चाहिँ सकेको, सक्षम भएको चलचित्र हो। फेरि एउटा अर्को यी एकदमै हरेक एङ्गलबाट यो फिल्म हेरिनु पर्ने देखिन्छ।
यत्रो सङ्घर्षको कथा भएको फिल्म तपाईँले बेलायतभरि देखाउने तयारी गर्नुभएको छ।
हजुर
यदि दर्शकहरू तपाईँले अझै पनि टिकट लिनु भएको छैन, विभिन्न ठाउँमा प्रदर्शनका लागि आकाशजीले व्यवस्था मिलाइरहनु भएको छ, उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो तल टेलिफोन नम्बर पनि रहनेछ। अब यो चाहिँ हेर्नका लागि तपाईँहरूले कति पाउन्ड लिने हो?
हजुर,
महँगो भए त हेर्न अलिकति सकिन्न होला भन्ने दर्शकहरूको सोचाइ छ नि त।
यो अलिकति ट्रिकी हो, अलिकति ट्रिकी छ।
अलिक महँगो छ बेलायत होइन?
हामी किन ट्रिकी, मैले किन ट्रिकी भन्दैछु भने यो चाहिँ म लोकल डिस्ट्रिब्युटर अल्डरसटको मात्रै हो, तर नेसनल डिस्ट्रिब्युसनको हिसाबमा मैले लिएछु।
हजुर, विभिन्न ठाउँमा त्यहाँ साथीहरू हुनुहुन्छ।
लोकल डिस्ट्रिब्युटरहरूले जति राख्नुहुन्छ उहाँको खुसी हो यो टिकट चाहिँ। तर मोटामोटी सबैभन्दा हाइएस्ट 20 हो भने लोएस्टमा चाहिँ 10 पाउन्डसम्म राख्नुभएको अवस्था मैले देख्छु। तर कन्सिडरेसन के छ भने एल्डरली पिपुलहरूको लागि, सिनियर्सहरूलाई चाहिँ ध्यानमा राखेर कहीँ कहीँ 10 पाउन्डमा गर्नु भएको छ, नत्र भने mid range which is 15 pound चाहिँ रहेको मैले देखिरहेको छु।
हजुर, रिजनेबल हो, 50-15 पाउन्ड होइन?
एकदमै रिजनेबल छ। अनि यो किन त अब फेरि अलिकति हलमा गएर हेर्ने जुन ऊ छ, अनि त्यो पहिला अब जस्तो विभिन्न किसिमको मुभी म नाम लिन्न किन कसैलाई पनि स्वास्थ भन्नु हुँदैन, तर थाहा पाउनेले थाहा पाइसक्नु भएको छ कि चलचित्र ल्यायो अनि कम्युनिटी हलतिर देखायो, तर सानो पर्दामा ऊ तल एउटा बहिनीले घोचेर आफू लाइभ पनि जानुभएको थियो, हेर्नु त ऊ त्यो तल यति सानो मैले त देख्दा पनि देखेन मान्छेहरू होइन, के हो यस्तो भन्नुभएको छ।
हजुर, हो हो, देखायो हो, हजुर हजुर, हो,
त्यो खालको कहीँ पनि हुँदैन, म प्रमिस गर्छु। लोकल डिस्ट्रिब्युटरलाई मैले के भनेको छु भने सरहरू, म्यामहरू, हजुरहरूले पक्का हाई रेजोल्युसनमा, एटलिस्ट HD क्वालिटीमा ठुलो स्क्रिनमा हजुरहरूले देखाइदिनु होला, साउन्ड सिस्टममा कम्प्रोमाइज नगर्नु होला भनेर नै मैले चलचित्र दिएको छु।
एकदम,
मैले पनि त्यही गर्छु।
हजुर
र अल्डरसट एम्पायर हलमा पनि पहिला अलिकति कम्प्लेन आएको थियो, अहिले चाहिँ अल्डरसट एम्पायर हलमा चाहिँ तपाईँको एकदम हाई क्वालिटीमा चाहिँ तपाईँको ऊ छ, प्रोजेक्टर चाहिँ नयाँ ब्रान्ड न्यू प्रोजेक्टर आएको छ र ठुलो स्क्रिनमा लाग्नेछ।
हजुर,
त्यो कुनै पनि त्यो प्रोजेक्टर स्क्रिनमा होइन, सानो त्यो पक्का हलको त्यो ठुलो स्क्रिनमा नै लाग्नेछ र सराउन्ड साउन्ड सिस्टममा हुनेछ।
स्क्रिनमा होइन,
यो मैले प्रमिस गरेँ फेरि।
आरामले तपाईँले देखाउनुहुन्छ अल्ट्रासटमा चाहिँ।
हजुर,
अब कस्तो छ तपाईँहरूको टिकट चाहिँ अहिले अल्ट्रासटको लागि लगभग सकिसकेको अवस्था हो कि अझै केही सिटहरू थप्दै हुनुहुन्छ कि माथि तल बसाएर पनि सबैलाई एउटा देखाउने, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा गोर्खा लाहुरेको स्टोरी र अञ्जिलाको स्टोरी लाइक एउटै सङ्घर्ष देखिन्छ नि होइन?
छैन छैन, हो, आहा, या एउटै नभनौँ, सङ्घर्षको कुराहरू प्रायः सबैको आफ्नो आफ्नो थरीको हुन्छ, तर अलिकति हाम्रो कम्युनिटीभित्रको कुरा हो भन्ने हिसाबको कुरा मात्रै हो, नत्र भनेदेखि एब्सोल्युटली फाइन, सेम हो।
आफ्नो आफ्नो तरिका भए पनि यो त डिजिटलमा यहाँ अब न्यु होराइजनको आफै प्रमुख हुनुहुन्छ, विभिन्न ठाउँमा तपाईँका क्यामेराहरू प्रदर्शन भइरहँदाखेरि त्यसको चाहिँ एउटा HD quality हरेक भनौँ न कार्यक्रममा दिइरहनु भएकै छ। अझ अल्ट्रासटको यो एम्पायर हलमा एन्जिलाको पहिलो सो मे 24 का दिन होइन व्यापक गर्नुहुन्छ।
हो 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 हो, हजुर, या एब्सोल्युटली।
अझ जान्न पर्ने के छ?
यसमा अरू जान्नुपर्ने कुरा त मलाई खासै लागेन। त्यही हो कि जो जुन ठाउँमा यो आवाज पुगेको छैन, लन्डन नेपाल न्युजको थ्रुबाट आज पुग्दैछ।
हजुर,
पचासौँ हजार चाहिँ दर्शकहरूले लाइभ हेर्ने लन्डन नेपाल न्युजको यो प्लेटफर्म एन्जेलाको यो प्रोजेक्टले पाउँदाखेरि हामी पनि एकदमै आभारी छौँ।
अच्छा, प्लेटफर्ममा आज हामी
शिवजी एन्ड तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हजुर हजुर
र यो एब्सोल्युटली यसले चाहिँ युकेमा दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने छ। यस आफैमा त्यो छँदैछ। मलाई थाहा छ कि उहाँहरू एकदम एन्टिसिपेटेड, हाइली एन्टिसिपेटेड मुभी हो।
र धेरैको के चाहना हुन्छ भने आकाशजी एउटा मन छोएर यो कथासँग अत्यन्तै एकदम सिरियस गहिराइमै पुगेर टच भएर यो युके डिस्ट्रिब्युटर हुनुभएको हो कि अलिकति अब भनौँ न व्यावसायिक रूपमा पनि
त्यो पनि हो।
या
आफ्नो क्षेत्रलाई चाहिँ अझ विस्तार गर्नलाई लाग्नु भएको यो न्यु होराइजनको कुरा के हो खास खोलिदिनुहोस् न भन्नुभएको छ।
बिट अफ बोथ भन्नु पऱ्यो हजुर, होइन?
हजुर
यो आफैमा त्यो हो। मलाई चाहिँ लागेको मनदेखि नै यो कथा सुनिसकेपछि नेपालमा त्यत्रो चहलपहल देखिसकेपछि ओहो, हाम्रो राष्ट्रिय खेलाडीलाई सम्मान गरौँ, एउटा मेरो एउटा हृदयदेखिको मेरो सम्मान।
हजुर। Why not? कसैले त कसरी गरौँ।
प्राय एन्जेलासँग मेरो अहिले एभ्री डे जस्तो कुरा हुन्छ, यो भिजा प्रोसेस। उनी एकदम सरल व्यक्तित्व होइन, र त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम मन छोयो उनको स्टोरी मैले फिल्मै नहेरे पनि थाहा पाएपछि। र त्यसले गर्दाखेरि नै मैले यो चाहिँ एउटा खेलाडीलाई, हाम्रो राष्ट्रिय खेलाडी पनि हुन् र त्यस्तो एउटा विपन्न वर्गबाट यसरी आयो, एउटा इन्सपिरेसनमा चाहिँ मेरो सल्युट छ उनलाई भनेर मैले हृदयदेखि नै हेल्पको लागि मैले गरेको हो यो। मलाई यो 5 पैसा यसबाट कमाएर लिनु छैन। फेरि यो कतिलाई म को हो भनेर थाहा छ भने नजिकबाट चिन्नु भएको छ, उहाँलाई धेरैलाई थाहा छ र कम्प्लिट च्यारिटीको रूपमा काम गरिँदैछ यो है।
हजुर
र व्यावसायिक भन्ने कुरा आफ्नो ठाउँमा छ, तर अब च्यारिटीको काम गर्दाखेरि तेल पानी लाग्छ होइन, आफ्नो समय लाग्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको एक्सपेन्डिचर गइ नै हाल्छ होइन।
हजुर हो।
तर त्यसबाट नाफा भएको पैसा छँदैछ, त्यो सबै जान्छ। र अब एकदम 100% डिस्ट्रिब्युसनको हाम्रो आफ्नो भित्रको जुन डिल छ 50% कम्प्लिटली नै उहाँ जाँदैछ होइन।
आत्मसन्तोष, परोपकार र पवित्र मनसहित नानीको घर बनाएर।
नानीको घर बनाउने, जस्तो हाम्रो प्रेम सरले हेर्दै हुनुहुन्छ, यो प्रेम सर र हाम्रो डाइरेक्टर मिलन चाम्सज्यूको जुन एउटा प्रतिबद्धता छ, युकेबाट पनि त्यसलाई हामीले सपोर्ट गर्दैछौँ प्रोजेक्ट एन्जेला।
हजुर हजुर हो।
अनि यो एउटा हाम्रो खेलाडीलाई सम्मानको लागि गरिएको हो। उनको घर त उनले बनाउँछिन् भन्नुभएको छ, तर उहाँले कतै चाहिँ यसलाई एउटा सही प्रयोगमा पनि ल्याउने भविष्यमा जस्तो छनक हामीले पाएको छ। त्यो के हो भन्दाखेरि लाइकली भन्न चाहेँ, किन म सबै कुरा चाहिँ खोल्न चाहेन, छनक मैले पाएको चाहिँ लाइकली यो उहाँलाई बनाइदिएको घर चाहिँ फुटबल एकाडेमीमा टर्न हुने एउटा ड्रिम प्रोजेक्ट बन्ने खालको चाहिँ एउटा भिजन आइराखेको अवस्था पनि मैले कता कता छनक पाएको छु हजुर।
हजुर हजुर। यहाँको साथ र सहयोगले अझ एन्जेलाको जसरी नेपालमा लगातार 71 दिनसम्म, अहिले हामीले भर्खरै योभन्दा अगाडि यसका निर्मातासँग कुराकानी गरेका छौँ, प्रेम कुमार श्रेष्ठज्यूसँग।
या
उहाँले लगातार 71 दिनसम्म सिनेमा हलमा हाउसफुलका साथ अञ्जिला प्रदर्शन भइरहेको जानकारी दिइरहनु भएको थियो।
हो
यस्तै मिलन चाम सरसँग पनि हाम्रो नियमित कुराकानी भइरहेको थियो र आकाशजी, आज हामीसँग यो विषयमा बेलायतमा धेरै विषयहरू छन्, उतार चढाव छन्, राजनीति छन्, एनआर छन्, विभिन्न कुराहरूलाई टोटल्ली छोडेर आज हामीले एउटा पवित्र मनको साथ एन्जिलाको भविष्यका लागि, एन्जिलालाई जो पढ्न लेख्न र घरको परिस्थितिमा त्यो सङ्घर्षमा पनि एउटा जीवन सफल हुँदो रहेछ भन्ने यहाँहरूमाझ प्रस्तुत गर्नका लागि त्यो फिल्म हेर्नुहोस्। कहिलेकाहीँ फिल्म जस्तै जीवनमा पनि घटेका घटनाहरू अथवा सपनामा देखेका कुराहरू पनि मिल्न आउँदा रहेछन् भन्ने एउटा सन्दर्भ छ यस फिल्ममा।
हजुर।
म पनि जब यो मैले हेरेँ त्यसपछि म फिल्म हलबाट थोरै आँसु झार्दै बाहिर निस्किएको थिएँ। त्यसपछि मैले त्यहाँ उपस्थित धेरै प्रदर्शनमा आउनुभएका साथीहरूलाई सोधेँ, उहाँहरूको पनि मन दुखेको थियो।
हो हो हो
अनि र उहाँको एउटा जुन दयाहाङ राईको एक्टिङ आफ्नै खालको छ, उहाँको एउटा लिजेन्ड एक्टर हो उहाँ। त्यस्तै यसमा एउटा भनौँ न रक्सी खाएको भूमिकामा एन्जिलाको बुबा हुनुहुन्छ, बुबा उहाँले पनि आफ्नो एकदमै भनौँ न त्यो एक्टिङले गर्दा पढ्न अथवा खर्च जुटाउन अझ दुःख भएको एन्जिलालाई देखिन्छ त्यहाँ।
है
भनौँ न यो सम्झिँदाखेरि अत्यन्तै एकदमै भावुक छ आकाशे।
हो। या अलिकति एक दुईवटा कुरा राखौँ कि सर, मलाई सम्झना आयो।
राखौँ हजुर, एकदम हजुर।
यसमा मैले केही त्यस्तो कुराहरू इन्फर्मेसनहरू मैले दिन चाहेँ दर्शकवृन्दलाई। यो चलचित्रमा जहाँ युकेमा सोहरू हुनेछन् त्यो ठाउँहरूमा चाहिँ एन्जेलाकी आमा सृजना सुब्बा जो हुन् अघि हामीले मेन्सन गऱ्यौँ, उहाँ चाहिँ हरेक सोमा जाने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
हजुर
उहाँ युकेमै हुनुहुन्छ र उहाँलाई भेट्न पाइन्छ त्यहाँ।
हजुर।
त्यो चलचित्रमा खास खास चाहिँ हिरोइन भन्ने हो भने आमा हो, किन छोरीले नै अग्री गरेको छ यो कुरा, आफ्नो लाइफमा पनि उनको आमा नै हिरोइन हो भनेका छन्।
आमा हो।
आमाले बनाएका हुन् एन्जिलालाई, भनेपछि यिनको भूमिका सशक्त रहेको छ सृजना सुब्बाको।
हो हो।
उहाँलाई प्रत्यक्ष भेट्न पाइनेछ, उहाँसँग कुरा गर्न पाइनेछ, कसरी एउटा रिसर्चको रूपमा पनि के गर्नुभयो भनेर यहाँले सोध्न सक्नुहुनेछ। आमा कसरी बन्नुभयो उहाँ, यो एकदम अवार्ड विनिङ एक्टिङ छ उहाँको, मैले त्यो भन्न नै चाहेँ किन मैले झलकहरू हेरेको छु, एकदमै आँसु खस्ने झलकहरू छ त्यहाँ।
हो। हजुर। हजुर हो।
तर पुरा के अरे फिल्म त हेर्नै बाँकी छ, मैले रुनै बाँकी छ भन्न नहुने।
बाँकी छ।
अनि त्यो छ। अनि डाइरेक्टर मिलन चाम्स पनि जुन महिनातिर युके आउने छनक पाइएको छ, केही हलहरूमा उहाँलाई पनि भेट्न पाइने सम्भावना छ।
हजुर। पाइएको छ।
यहाँहरूसँग प्रत्यक्ष चाहिँ उहाँको कुराकानी हुन सक्नेछ। अरू हो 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 फेरि लन्डन नेपाल न्युज त पुग्ने नै भयो हो।
विमानस्थल आउँदै हुँदा हजुर हामी उहाँलाई welcome गर्छौँ। हो।
अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि प्रेमज्यू जो निर्माता हुनुहुन्छ उहाँ पनि आउने सम्भावना छ।
हजुर।
भनेपछि हाम्रो यो जुन मेदेखिको जुलाईसम्मको हाम्रो यो सोजहरूको भइरहेछ, यसमा चाहिँ मिलन चाम्सज्यू पनि युके नै रहनुहुन्छ भन्ने चाहिँ मैले खबर पाएको छु कता कता, त्यो छ एउटा खबर त्यसको चाहिँ।
हजुर। हो। खबर चाहिन्छ दर्शकहरूलाई।
अर्को चाहिँ मैले यति बेला चाहिँ के सम्झन चाहेँ भने हाम्रो टिम, हाम्रो कोर टिम छ एन्जेलाको डिस्ट्रिब्युसन होइन सर, उहाँहरूलाई सम्झन चाहेँ।
हो। हजुर। हो, त्यो जानकारी गराइदिनुहोस्। हो।
केही त्यस्ता व्यक्तिहरू जो हाम्रो चाहिँ हुनुहुन्छ हाम्रो डिस्ट्रिब्युसन उमा चाहिँ कोर टिममा कपिल राईज्यू हुनुहुन्छ हजुर, अनि उहाँ चाहिँ सुम्निमा एन्टरटेनमेन्टको पनि हुनुहुन्छ र उहाँले मलाई एकदमै साथ दिइरहनु भएको छ, बहिनी जानुका हुनुहुन्छ।
कपिल राई। हजुर।
र अर्को हाम्रो मगर समाजबाट हाम्रो एकजना दिदी हुनुहुन्छ छविलाल, छवि मायापुन, छवि दिदीको एकदमै ठुलो भूमिका रहेको छ, उहाँलाई हामी सम्झन चाह्यौँ यहीँबाट।
छवि माया हजुर दिदीको सम्झिनुपर्छ।
उनी त समाजसेवी एकदमै राम्रो व्यक्तित्व।
हजुर।
अनि यसमा तमुधी युकेलाई मैले विशेष सम्झन चाहेँ होइन, एकदमै, किनभने उहाँहरूले अफिसियल्ली तमुधी युकेले एडप्ट गर्नुभएको छ र सपोर्ट गर्नुभएको छ, अफिसियल्ली अनाउन्स पनि गरिसक्नुभयो र गोर्खा कपमा एन्जेला आउँदाखेरि पुग्ने त्यहाँनिर एउटा हाम्रो योजना बनिरहेछ, तर अझै पनि कन्फर्म चाहिँ भइसकेको छैन एन्जेला आउने होइन, 100% छैन, केही चिज 100% हुन्न नउत्रिएसम्म हो, एयरपोर्टमा नपुगेसम्म केही भन्न सकिएन।
विशेष नै धन्यवाद दिन्छु। हजुर। हो। हजुर। हजुर। हुँदैन। आउनु भइसकेपछि कि त्यहाँ देख्न सकिन्छ। हजुर।
अर्को चाहिँ विभिन्न सङ्घ संस्था अरू संस्थाहरूबाट पनि राई आयोखादेखि लगेर याक्थुङ चुङलुङ which is Limbu, उहाँ हाम्रो नानी नै त्यहीँबाट हुनुहुन्छ, त्यो ओरिजिनबाट।
हजुर।
भनेपछि हाम्रो सुनुवार समाज सेवादेखि लगेर तामाङ, शेर्पा, हरेक ऊबाट नेपाली हरेक जनजातिदेखि लगेर जाति सबै नेपालीको सपोर्ट रहेको छ यसमा।
हरेकले आकाशजी।
यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। प्लिज सपोर्ट, प्लिज हाम्रो संस्थाको संस्थागत रूपमा पनि अगाडि बढौँ। र नेपाल एम्बेसीमा पनि मैले चिठी लेखिसकेको छु एम्बेसडरको लागि, अनि उहाँलाई पनि मैले सपोर्ट मागेको छु।
हजुर।
सो हजुर सबैजनालाई मैले चाहिँ यहीँबाट फेरि अभिवादन thank you भन्न चाहेँ।
जहाँ जहाँ पाइप पर्छ त्यहाँ सकेसम्म अल्डासटको एम्पायर हलमा 24मा तपाईँले अञ्जिला हेर्न नछुटाउनु होला।
हजुर।
यदि तपाईँ साउथ इस्ट लन्डनमा हुनुहुन्छ, लन्डन बाहिर हुनुहुन्छ भने त्यहाँ लाग्ने समय आकाशजीले भनिसक्नु भएको छ, त्यो दिन त्यहाँ पुगेर तपाईँले यो अञ्जिला नछुटाउनु होला भन्न चाहन्छु। मैले हेरिसकेको छु, यसकारण अझ मैले तपाईँलाई सबै कथा त भन्न सक्दिनँ अहिले, तर यस्तो मुभी मैले मेरो जीवनमा आजसम्म मैले पनि आफूले हेरेको छैन आकाशजी, त्यस्तो छ।
वाउ है।
धेरै मैले पनि त्यहाँ जति समय हलमा बसेँ त्यो समय निकै नै मलाई भावुक बनाएको छ यो फिल्मले।
होइन, शिवजीले त अहिलेसम्म यो भनेको मैले सुनेको थिएन।
हजुर हजुर,
नेपाली चलचित्रमा तपाईँलाई चाहिँ यो उत्कृष्ट लागेको अवस्था छ।
मलाई त्यस्तो मौका मिलाउनु भयो प्रेम कुमार श्रेष्ठजीले र मिलन चाम सरले, शिव भण्डारी आउनै पर्छ भनेर त्यो जसले चाहिँ त्यहाँ प्रदर्शन गर्दै हुनुहुन्थ्यो।
वाउ। जहाँ खबर छ त्यहाँ London news, London Nepal news छ होइन?
हजुर, मलाई त्यति सौभाग्य मिल्यो। यो समय त्यस्तो थियो। उहाँ दुवैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु जो अञ्जिलाकी आमा बनेर खेल्नुभयो, उहाँ पनि हामी सँगै बसेर यो मुभी हेरेका थियौँ आकाशी।
यस,
त्यस कारण अत्यन्तै म यो मुभी हेरिदिनका लागि बेलायतमा यसलाई भनौँ न एउटा स्टोरी त्यति राम्रो छ, यति बनाउन कति गाह्रो छ, स्टोरी लेख्न कति गाह्रो छ, फुटबल खेल्न त अझ कति गाह्रो होला। अनि विभिन्न देशमा खेल्दै हुनुहुन्छ अञ्जिला, यहाँ आउने तयारी छ। खेल क्षेत्रलाई पछिल्लो समयमा फुटबलको राजा बेलायतमा हामी फुटबलका लागि यहाँ दसैँ मानिन्छ भएको ठाउँमा हाम्रै नेपाली चेली फुटबलकी क्याप्टेन होइन त, यस्तै अञ्जिला
अफकोर्स फुटबलको नै ओरिजिन भएको बेलायतबाट होइन? हो हो हो, यो अर्को अर्को एउटा यो संजोग छ।
नेताहरू त आइरहनुहुन्छ यहाँ, रेल सेल लगेर नेपालमा मेट्रो सेट्रो बनाइरहनु भएको छ होइन।
ओ त हो नि, देशैभरि कुदिसक्यो।
भाषण धेरै हुन्छ, केही भएको छैन अहिलेसम्म। देश फर्किने युवाहरूका लागि पनि अझै संजोग आइपुगेको छैन अहिले। एन्जिलाको सङ्घर्ष कथाले बरु यसरी चाहिँ यस्तो हुन सकिँदो रहेछ भन्ने एउटा यथार्थ छ सर।
Absolutely, absolutely sir.
अन्त्यमा आकाशजीले भन्नुभयो बेलायत स्थित धेरै नेपाली सङ्घ संस्थासँग सहकार्य छ, तपाईँहरू सबै आउने प्रतिबद्धता गर्नुभएको छ। अझ पनि यदि तपाईँहरूसँग निम्ता नपुगेको भए आकाशजीले आज हाम्रो लन्डन नेपाल न्युज टेलिभिजनको युट्युब र फेसबुक पेज मार्फत यहाँहरूलाई विनम्र निवेदन गर्नुभएको छ। यतिको सङ्घर्षको कथा हामी बेलायतमा बसेर हेर्न पाइएला नपाइएला, तर यो चाहिँ अञ्जिलालाई प्रत्यक्ष रूपमा हेर्न पाइयो, भेट्न पाइयो भने त अझ धेरै नै हामी सौभाग्य हुनेछौँ। अझ पाइएन भने पनि हलमा डिजिटल रूपमा अहिले यो चाहिँ अञ्जिला हेरिदिनु होला भन्ने मेरो पनि विनम्र अनुरोध गर्न चाहन्छु सर।
हजुर, हो सर। एउटै कुरा अब अन्तमा मैले चाहिँ के मेन्सन गर्न चाहेँ भन्दाखेरि युकेको जनता दुईवटा कुराले प्रेरित छ। एउटा फुटबलको लागि, फुटबलको भूमि जहाँ उत्पत्ति भयो त्यसको भूमि हो, सुरु भएको यसको राष्ट्रिय गेम हो।
हजुर हजुर
र अर्को कुरा चाहिँ यो फुटबलसँग नै सम्बन्धित भयो, त्यो एउटा मेल भयो। दोस्रो कुरा चाहिँ हामी नेपाली हौँ या ब्रिटिसहरू हौँ, युके च्यारिटीको लागि हेभेन हो।
हजुर
संसारमा सबैभन्दा धेरै च्यारिटी हुने नै यहाँ हो। र त्यसले गर्दाखेरि चाहिँ च्यारिटी त भनियो, सधैँ एउटा दुःखको कुरा के छ भने साँझ बिहान कठिन परिश्रम गरेर 14, 15, 16 घन्टा काम गरेर नेपालीहरूले पैसा कमाउनु भएको छ। तर सही च्यारिटी हो भने एकदमै जेनरस हुनुहुन्छ नेपालीहरू, होइन?
हो
त्यसले गर्दाखेरि चाहिँ मलाई सम्झना छ हर्क साम्पाङज्यूको एकै रातमा करिब 1.5 करोड पैसा उठ्यो।
शून्यमा
यो ठुलो न्युज बन्यो नेपालमा।
हजुर बन्यो।
त भन्नुको मतलब हाम्रो नेपाली जनता, युकेको जनता कस्तो हुनुहुन्छ भने सही कामको लागि भने चाहिँ उहाँले दिनुहुन्छ, एकदमै उदारता छ।
यदि सही कामको लागि
र मलाई लागेको छ Angela is the next project जहाँ चाहिँ यहाँहरूले सही ठाउँ हो, सही ठाउँमा डाइरेक्ट यो अनुदान पुग्नेछ। यहाँहरूले यो चाहिँ हेरेर भए पनि यसलाई एउटा चाहिँ लेसन भनौँ या एउटा मनोरञ्जनको रूपमा पनि यहाँले लिनुहुनेछ। र अर्को कुरा चाहिँ त्यो कन्ट्रिब्युसन एउटा सही ठाउँमा जाने हुन कारणले गर्दाखेरि यो एउटा भेल उर्लिनेवालामा छ भनेर म थामेर बसिरहेको छु हजुर।
एकदम।
र thank you so much भन्न चाहेँ।
आकाशले अञ्जिला लिएर बेलायतमा आएर बेलायतका धेरै दाजुभाइ दिदीबहिनी माझ प्रदर्शन गर्ने तयारी गर्नुभएको छ। Best of luck. यहाँलाई धेरै ठुलो एउटा सपना पुरा भएको एउटा स्टोरी यहाँले प्रदर्शन गर्ने तयारी गर्नुभएको छ।
Thank you, thank you so much हजुर शिव सर। हजुर,
राजनीति उतार चढाव, देश विदेशका कुराहरू धेरैले सुने आए गए, केही पनि भएको छैन। कमसेकम एउटा जो सन्देशमूलक ज्ञानको कुराहरू र सङ्घर्षले पनि सफलता पाइँदो रहेछ भन्ने यही उदाहरण लिनका लागि यहाँहरूले गर्न लाग्नुभएको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
Thank you so much.
आकाशजी, समय र संवादका लागि र अहिले यति बेला प्रत्यक्ष रूपमा विभिन्न ठाउँबाट अञ्जिला कहिले कहाँ कसरी हेर्ने भनेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई आज आकाशजी न्यु होराइजनका प्रमुखसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ पनि रेडियो, टेलिभिजन र विभिन्न कार्यक्रमहरू हुने स्थलहरूमा पुगेर प्रत्यक्ष कुराकानी गरि नै रहनुहुन्छ। हामीसँग दर्शकहरूसँग भएका दुःख सुखका कथाहरू पनि उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। जस्तै हर्क साम्पाङको प्रोजेक्टका लागि उहाँले पनि निरन्तर आफ्नो समय दिएर त्यो प्रोजेक्ट सफल पार्नु भएको थियो। One of the top man उहाँ है, त्यसका लागि साथीहरू हुनुहुन्थ्यो,
Top end नभनौँ, मसँग अरू पनि सरहरू हुनुहुन्थ्यो, हाम्रो इन्द्र प्रसाद राईज्यूहरूदेखि लगेर अरू अरू हुनुहुन्थ्यो।
हजुर धेरै साथीहरूको सहयोग थियो।
एब्सोल्युटली,
त्यसलाई पनि हामीले विमानस्थलदेखि हर्क साम्पाङका हरेक गतिविधिमा फलोअप गरि नै रहेका थियौँ।
हो हो नि,
यसले पनि अत्यन्तै हामीलाई proud to be a London Nepal news भन्न चाहन्छु सर कति बेला।
yeah हो नि, हो नि।
हस् sir, छोटो संवादका लागि विशेष धन्यवाद दिन्छु।
Thank you, thank you so much Shiv sir.
एन्जिला तपाईँले जहाँ जहाँ पाइक पर्छ त्यहीँ गएर हेर्नुहोला। यही भन्दै आकाशीलाई बिदाई दिनु अघि नमस्कार। Thank you so much sir.
हस् त, नमस्कार, नमस्ते।
Thank you sir, thank you so much. नमस्कार।